कौसी खेतीको घिरौँला फल्नलाई सुरु गरेको छ। भनेपछि यो दुईटा, यो दुईटा चारवटा, यो दुईटा छवटा, अनि घिरौँला त्यसरी छ। यो उखुबारी पनि छ। यो करेला, यो करेलाको बोटहरू झाँगै छ। करेला फलिरहेकै छ नि। करेला जति छ करेला। फेरि उखुबारी, अर्को उखुबारी आइपुग्यो। बडा बडा मोटा मोटा भएर बसिरहेको छ उखुबारीहरू पनि। अब यता गएर चाहिँ पश्चिमपट्टि खुर्सानी बारी छ हैन। यो खुर्सानी पनि फलिरहेको छ। खुर्सानी ढुङ्गीहरू फलिरहेछ। खुर्सानी मस्त यहाँभित्र खुर्सानी, सबै खुर्सानीहरू फल्न थालेका छन्। यो खुर्सानी भित्रभित्र टन्नै फलिरहेको छ। यो खुर्सानीको बोट छ। यता घिरौँलाहरू फलिरहेछन्, सिमीहरू पनि फलिरहेछन्। यो घिरौँला यता यो पूर्वपट्टि न्यार्ने दिदीको घरमा मकैको बोट छ। यो मैले चराहरूलाई खान दिइरहेको छु मकै। अनि यो घिरौँलाहरू पनि यता पनि जत्तिकै झुन्डिरहेछन्। यताबाट पनि घिरौँलाको झाडी मस्तै गइरहेछ। यता चाहिँ अम्बाको बोट छ, मैले अम्बा फलाइरहेको छु। जति छ मेरो अम्बा इस्कुसको फेद भयो। यो जति फलिसक्यो इस्कुस, कति खाइसक्यो इस्कुसहरू पनि। अब यो अम्बा फलिरहेछ। अब यो पाक्ने बेला चाहिँ भएको छैन, जताततै फलिरहेछ अम्बाहरू। यताततै अम्बाहरू फलिरहेछ। यो इस्कुसहरू अम्बाहरू सबै माथि झाङबाट तने बोडी अनि यो सिमी, जति मेरो खुर्सानी बोटहरू। यो पारिजातको खेत छ। यो पारिजातको खेत माटो हालिदिएर राखेको छु। यो कर्कलो गाडी खानुको लागि कर्कलो। यो खुर्सानी फुल बाह्रै महिना बाह्रै काल खुर्सानी फुल फुल्ने ठुलो झाङ छ। यो तुलसी फुल छ। यता गुलाबको फुल छ। यता अवगाडो पनि राखिरहेको छु हुर्काउनलाई कि मैले अवगाडो। यता सिमीको झाल भइरहेछ। यता घिरौँला चाहिँ मस्तै फलिरहेछ नि। माथि चाङ लाएर घिरौँलाहरू ल बेलामा घिरौँलाहरू मस्त झुमिरहेका छन्। अब यो के कति फलेका छन् यो अहिले लेखाजोखा छैन घिरौँलाको। अब घिरौँला त माथि चाङ लाएर पनि कति भइरहेछ, यी चाङै चाङ छ घिरौँलाहरू। भनेपछि अब मैले यसपालिको खेतीमा यहीँबाट चाहिँ ल बिदा गर्दै यो खेतीहरू यसपालिको यही हो। यी माथि कौसी खेती यसरी भइरहेछ, यी जङ्गलै भइरहेछ। ल आँपहरू पनि भइरहेछ, कौसी भइरहेछ। घिरौँलाहरू पनि लहरा बेलामा मस्त झुमिरहेछन्। पारिपट्टि छिमेकीहरूलाई पनि आज गरिरहेको छु पारी। यता चाहिँ हाम्रा दाजुभाइ खलकको घर छ, उनलाई भोलि पर्सितिर म दिन सक्छु कि सक्दिनँ हेरौँ, चारैपट्टि बाँध्नलाई। ल यो एउटा बोट छ कडी पत्ता, यो हुर्किसक्यो यो कडी पत्ता, यत्रो बोट भएर गइसक्यो रुख। अब यो कौसीमा राख्नुको असम्भव छ।